हाई, नमस्ते एभ्रिवान। सो यो भिडियोको टाइटल तपाईँहरूले पढिसक्नुभयो भने तपाईँहरूलाई हल्का थाहा छ होला म के को बारेमा कुरा गर्न गइरहेको छु भनेर। म चाहिँ नेपाल सरेको चाहिँ लगभग 18 महिना भइसक्यो। फेब्रुअरी, गएको 2023 सालको फेब्रुअरीमा चाहिँ युके छोडेर म नेपाल बस्न थालेँ भनौँ। त्यसको बारेमा चाहिँ मैले धेरै खुलेर कहिले पनि भिडियोमा राम्रोसित कुरा गरेको छैन। यो भिडियोमा चाहिँ सकेसम्म एउटा खुल्ला तरिकाले कुरा गर्नेछु, म किन सरेको, कहिले सोच आयो र अहिले कस्तो भइरहेको छ भनेर सोधेको थिएँ। यदि तपाईँहरूलाई केही प्रश्न छ भने प्लिज मलाई पठाइदिनुहोस् and I will try my best to answer भनेर भनेको थिएँ। यो जे पाइ त्यो सेटअप भए तापनि यो आज नै काम सिद्धाइहाल्ने भनेर ड्याङडुङ हामीले सुरु गरिदिइहालेको, हामीभन्दा म। एउटा प्रश्न छ होइन, त्यो प्रश्न चाहिँ so you are not going back any more. So back भन्नुको मतलब चाहिँ उहाँले चाहिँ युके भन्नुभएको, because म नेपाल आउनुभन्दा अगाडि चाहिँ म युकेमा बसिरहेको थिएँ। लगभग 2000 सालमा युके सरेको, त्यो पनि ब्रुनाईबाट। मेरो बाल्यकाल त ब्रुनाईमा भएको, अनि त्यस पछाडि युकेदेखि सरासर 2000 सालदेखि गएको 2023सम्म बसेको थियो। त्यो समयमा 2 वर्षको अवधि चाहिँ नेपालमा आएर पनि बिताएको थिएँ, तर मेजोरिटी चाहिँ लगभग 21 इयर्स चाहिँ युकेमा नै बिताएको थिएँ। अहिलेको हिसाबमा चाहिँ कति 18 महिना भइसक्यो। 18 महिना यस्तो राम्रोसित, यस्तो फ्रुटफुल, प्रोडक्टिभ भएर अगाडि बढिरहेको छ कि द्याट म अहिले नै चाहिँ सोच्न सक्दिनँ म युके फर्किन्छु भनेर, किनभने यहाँ धेरै नै सोचेको भन्दा राम्रो तरिकाले मिलेर जिन्दगी अगाडि बढिरहेको छ। छोटकरीमा आन्सर त्यतिमै टुङ्ग्याउन चाहन्छु। अर्को एकजना साथीले भन्नुभएको छ, how would you describe your life in the UK versus Nepal? So Nepal र युकेको लाइफ डिस्क्राइब गर्न अलिकति बेग्लै नै र गाह्रो पनि छ, किनभने युकेमा चाहिँ म 5 दिनै होइन, Monday to Friday 9 to 5 काम गर्थेँ, अफिस जान्थ्यो होइन, कम्युट गर्थ्यो। So it's a very regular ordinary life. तर मलाई चाहिँ खास गरी एउटा मोटिभेसन चाहिँ र एउटा के कारणले नेपाल आएको भने चाहिँ मलाई चाहिँ एक किसिमको एउटा रिल्याक्स्ड र अलिकति के भन्छ मेरो आफ्नै वेलबिङको लागि सजिलो हुने खालको जिन्दगी खोज्नका लागि पनि म नेपाल आएको हो। त्यो जहाँ पनि जानु मिल्थ्यो होला, तर मलाई थाहा थियो नेपालमा आयो भने धेरै सजिलो हुन्थ्यो भनेर होइन। अनि सो त्यही भएर खास गरी नेपाल आएको हो। सायद यो जवाफ सुन्दाखेरि धेरै मान्छेलाई चाहिँ त्यति साह्रो इन्सपायरिङ नहुन सक्छ, किन
यो भिडियोलाई एकछिन म यहीँ रोक्न चाहन्छु, किनभने मैले फर्केर हेर्दाखेरि चाहिँ के रियलाइज गरेँ भने मैले एउटा कुराको बारेमा कुरा नै गरेन रहेछु। त्यो भनेको ट्रेसिङ नेपाल, जुन चाहिँ मेरो एउटा ट्राभल प्रोग्राम हो। 2014मा म र मेरो साथीले सुरु गरेको। मेरो भविष्यमा चाहिँ के पनि देखाएको थियो भने एक दिन म नेपालमा फर्केर जाँदाखेरि चाहिँ ट्रेसिङ नेपाल चाहिँ ग्रो गर्छु र एउटा पोइन्टमा पुऱ्याएर ट्रेसिङ नेपालले नै मलाई चाहिँ मेरो एउटा पर्पस, मेरो एउटा प्यासन र प्रोफेसन पनि बन्छ भन्ने एउटा सपना देखेको थिएँ। तर कोभिडको समयले गरेर हाम्रो जे सोच थियो हामी त्यहाँ अलिकति पुग्न सकेको छैनौँ र नेपाल फर्केर आएर पनि 2023 र यो 2024को सालमा वार्षिक ट्रेसिङ नेपाल हामीले गर्दै अगाडि बढिरहेको छौँ, तर अलिकति सोचे जस्तो भएको छैन। बट फर मी मलाई चाहिँ के देखेको थियो भने, मैले के देखेको थिएँ भने चाहिँ ट्रेसिङ नेपालले चाहिँ मेरो सबै कुरा होइन, in terms of travel, in terms of providing something for myself as well as making an impact in the scale that I can see, त्यो चाहिँ सबै टिक अफ गर्थ्यो। अनि त्यसलाई नै मैले अलिकति स्केल अप गर्नु सकेँ भने चाहिँ that would provide much meaning and much satisfaction to my life and living भन्ने हिसाबले पनि खास गरी चाहिँ नेपाल आएको हो। त्यो मात्र भन्नु जोड्न थियो, त्यो बाहेक चाहिँ अरू सबै एभ्रिथिङ स्टिल स्ट्यान्ड्स।
भने नेपालमा चाहिँ स्पेसली मैले इन्टरेक्सनको बेलामा मान्छेहरू भेट्दाखेरि नेपाल फर्केर आएको भन्दाखेरि उहाँहरूले चाहिँ ठुलो महान कुरा सोच्नुहुन्छ या एक्सपेक्ट गर्नुहुन्छ, ल अब के गर्छौ, के व्यापार गर्छौ, कस्तो खालको इनिसिएटिभ या इनोभेटिभ आइडियाजहरू लिएर आएको छौ भन्ने खालको उहाँहरूले त्यस्तो कुरा राख्नुहुन्छ। तर म त भन्छु डाइरेक्ट होइन, म एक्चुली यहाँ चिल गर्न आएको हो, एउटा सजिलो लाइफ जिउन आएको हो। त्यस्तो भारी बोकेर त्यस्तो ठुलो सपना मबाट नसोच्नुहोस्, because यो एक्चुली अरू कसैको लागि पनि होइन, तर मैले मेरो लागि डिसिजन लिएर आएको हो। And that might sound selfish, but that's it. That's my decision and त्यसमा म धेरै खुसी छु। र अर्को मलाई के कुरा लाग्छ भने जो मान्छे विदेशमा छ नेपाली होइन, उहाँहरूलाई चाहिँ त्यो वेट अफ एक्सपेक्टेसनले पनि रोकेर विदेशमै बसिराख्नु भएको छ कि जस्तो लाग्छ।
यत्रो युकेमा काम छोडेर नेपालमा यत्तिकै बस्न आएको भनेर पनि उहाँहरूको कतिको पक्ष, कतिको त्यो सोच पनि छ होइन, जुन चाहिँ ठिकै हो, because कतिलाई अब यहाँ अब दैनिक कति हजारजना विदेशी राख्नु भएको छ होइन कामको लागि। सो बुझ्न गाह्रो हुन्छ एन्ड that's म बुझ्न सक्छु द्याट यसमा चाहिँ like different perspective हुन्छ and I don't expect people to understand my decision, but it's my decision. अनि so I think we have to respect each other's decision जस्तो लाग्छ है। त्यही हो। So you know what, don't expect anything grand from me. I'm here to have a happy life and lead a life where I am happy and I get to do everything that I want. अनि and maybe I am not gonna do anything extraordinary, but even ordinary पनि गर्न सक्छु भने त्यसमै म खुसी हुन्छु। सो त्यो आधारले आएको हो है। एन्ड I think कहिलेकाहीँ यस्तो जवाफ अरू मान्छेहरूलाई दिँदाखेरि चाहिँ उनीहरू टुवा पर्छ, like the maths is not mathing भन्छ नि, त्यस्तै त्यस्तै उहाँहरूको अनुहारमा बुझ्छु क्या। अनि त्यस पछाडि कहिलेकाहीँ चाहिँ मैले मेरो छोटो जवाफ भनेको मैले छुट्टी मान्न आएको होइन, तर त्यसरी नै क्वेसन टारिदिन्छु। एउटा क्वेसन के छ, I bet you feel more lively than in the UK. Yes, नेपालमा I do feel much more lively than UK, किनभने युकेमा चाहिँ अब लन्डनमा बस्थेँ एन्ड लन्डनमा काम गरेर घर धाउँदा वर्दा, the commute takes so much time, energy, पैसा। अनि अर्को चाहिँ के हो भने वेदर चाहिँ मलाई मन परेन। मलाई लागेको थियो 22-23 वर्षसम्म युकेमा बसेको छु यति धेरै ठाउँहरूमा होइन, नर्थदेखि साउथसम्म, अनि अन्तिममा लन्डनमा 2010मा सरेको। लन्डनमा यति लामो बेर बसेँ अनि अहिलेको पोइन्टमा स्पेसली आइपुग्दाखेरि चाहिँ म अति नै बोर्ड हुन थालेको थिएँ कि लन्डनबाट नै बोर्ड भइराख्दाखेरि चाहिँ मलाई लागेको थियो यो त definitely it's a sign that I must move onwards क्या, नत्र भए what is the point of earning, working for what? कतिजनाको लाइफ चाहिँ कस्तो हुन्छ भने स्पेसली युकेमा लाइफ धेरै ट्रेडिसनल छ, पढाइ ठ्याक्क सिधायो, कलेज युनिभर्सिटी गयो, युनिभर्सिटी गरे पछाडि एउटा जागिर खायो होइन, जब लियो, जब अनुसार नै प्रोग्रेस गर्ने भन्ने कतिको एक्सपेक्टेसन हुन्छ र काम गर्ने मान्छेको लागि त्यही त हो नि होइन, you have to progress. त्यो सँगसँगै घर, गाडी, and then like all of this बक्सहरू त्यो ठ्याक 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 भयो भने त्यस पछाडि चाहिँ कहिलेका काहीँ चाहिँ अब अरू के, अरू के भन्ने आउँछ क्या। So I felt like there must be more, there must be more, and that's why I'm here. I feel like none of my answers make sense, which probably make me sound very indecisive. But one thing that I am not is indecisive, because मलाई नेपाल आउने र मेरो भविष्य मैले नेपालमा देखेको छु भन्ने चाहिँ कुरा चाहिँ मैले 2014मा जब म यहाँ एक वर्ष समय बिताउन आएको थिएँ होइन, मेरो ग्याप इयरमा आएको थिएँ, त्यति बेला नै मैले चाहिँ मेरो दिमागमा थियो 30 वर्षको उमेरमा म नेपालमा जान्छु, म नेपालमा नै मेरो एउटा लाइफ क्रिएट गर्छु भनेर। सो त्यो के भन्छ 21 वर्षको उमेरदेखि त everything had been leading up to the moment which was February 2023. 2017 या 18 को समयमा चाहिँ मैले मेरो प्यारेन्ट्स, मेरो फ्यामिलीलाई भनेको थिएँ, म 30 वर्ष पुग्दा वर्दा चाहिँ म नेपाल सर्छु, बाँकी अब तपाईँहरूको सबै हो, के भन्छ whatever that you guys wanna do तपाईँहरूले अब गर्नु, तर 30 वर्षको उमेरमा म चाहिँ नेपाल सर्छु भनेर मैले उहाँहरूलाई त्यो जानकारी दिइसकेको थिएँ। त्यो समयमा चाहिँ मेरो प्यारेन्ट्सले चाहिँ भन्नुभयो किन नेपाल सर्ने, किनभने अहिलेसम्म त्यो समयसम्म त हामी सबैजना परिवार पाँचजना सँगै बस्थ्यौँ, सँगै नजिकै थियौँ नि त, अनि तँ गएर नेपालमा के गर्छेस्, मेरो परिवार स्प्लिट हुन्छ भन्ने खालको कुरा आएको थियो। एन्ड अल्सो बाबा अभियसली ब्रिटिस आर्मीमा पहिला हुनुहुन्थ्यो, गाउँबाट बाहिर विदेश जानुभएको मान्छे, because नेपालमा त्यो समयमा उहाँले उहाँको भविष्य देख्नु भएन, एउटा नेपालमा पनि केही गर्न सक्छु भनेर नदेखेर त उहाँ त्यो समयमा विदेशिनु भयो नि त होइन। त्यो सँगसँगै अब आर्थिक स्थिति अब धेरै कमजोर भएर पनि हो। सो त्यत्रो नेपाल छोडेर विदेशमा गएर एउटा बेस, एउटा स्टेप बनाइसकेर, प्लस हाम्रो भनेको नेपालमा पनि त्यस्तो नेटवर्क या कनेक्सन भएको परिवार होइन। सो अलमोस्ट that हामी युकेमा चाहिँ एक किसिमको एउटा लेभलमा होइन, एउटा ठाउँमा पुग्दै थियौँ र धेरै अगाडि बढ्न खोजिरहेको थियौँ। अनि त अब नेपालमा गएर त झन् यहाँ यस्तो मेहनत गरेको, काम गरेको, पढेको, What will that amount to भन्ने खालको प्रश्न पनि आएको थियो, होइन? अनि त्यो मेरो दिमागमा पनि थियो, because that's very natural, because you have to plan long term, right? But I also knew that conventional life त्यति साह्रो मैले खोजिआएको पनि होइन। मलाई त्यो पैसा धेरै कमाउन या एउटा कम्पनीको ठुलो डाइरेक्टर या सिइओ हुन्छु भन्ने कहिले पनि मैले त्यो सपना बोकेको पनि छुइनँ। बरु मलाई I rather just have a good life than all that भन्ने खालको टाइपको पर्सन हो म, होइन? And I just felt that नेपालमा चाहिँ it would just, I like the energy of Kathmandu way more than the UK. So I think that's it. अब how can I articulate this any better? के भयो भने लगभग 2019 20को समयतिर आइपुग्दाखेरि कोभिड पनि भयो। अनि त्यस पछाडि मेरो ठ्याक्क प्यारेन्ट्सले पनि होइन, हामी पनि जाउँ, हामी पनि छोरासँगै गइदिउँ भन्ने खालको पोइन्टमा आइपुग्नु भयो। Because मेरो बाबाको रिटायरमेन्ट एज त पुगेको छैन, तर पनि उहाँलाई पनि कति कति चाहिँ लामो काम गर्नु हो, because युकेमा चाहिँ फेरि काम काम भनेको चाहिँ टिल the and नै हुन्छ क्या, I think, because it's also a country where काम नगरिकन बस्न will be much more detrimental to your health. Therefore, it's quite a tough system. बरु त्यही भएर बाबालाई चाहिँ एक्चुली हामी छोरासँगै विदेश, विदेश रे, छोरासँगै नेपाल जाउँ भन्ने खालको बाबाले पनि प्लान बनाउनु भयो। एन्ड then त्यस पछाडि then we said okay, ल ठिक छ, so I wanna go when I'm still 30. अनि 2023मा I was still 30. अनि त्यहाँदेखि अनि हामी सँगै आयो। Where do you live in Nepal? So म काठमाडौँमा बस्छु। What was the hardest thing to adapt to? I'm not sure, किनभने म नेपालको लागि नयाँ मान्छे होइन। म वर्षै पछि 2 हप्ता 3 हप्ताको लागि आइरहन्थेँ, whether it's Tracing Nepal deliver गर्नको लागि, साथीभाइ भेट्नको लागिदेखि भेरियस एलजिबिटिक्यू प्रोजेक्ट्सहरू, जुन चाहिँ मैले झन् ठुलो एक किसिमको स्टेपमा पहिला गर्थेँ, होइन? अहिले त म धेरै रिल्याक्स्ड हो। अहिले त म धेरै कुरा गर्दिनँ, because I just thought, you know what, म मेरो अर्ली ट्वेन्टिज र मिड ट्वेन्टिजमा कति धेरै चिजमा इन्भल्भ थिएँ रहेछु, गरेको रहेछु, that you know what, let me just chill. And I think that was one of the biggest things that was hard to adapt to, काम नगर्नु। How does that make sense? किनभने म युकेमा त अब 5 days a week काम गर्दै आएको मान्छे, होइन? अनि my whole thing was काम गर्दिनँ, काम गर्दिनँ, किनभने एन्ड र अर्को चाहिँ मान्छेहरूले मलाई सोध्नु भएको थियो, कसरी चाहिँ पैसाले तिमीले सपोर्ट गरिरहेको छ भनेर, होइन? म अनेस्ट कुरा गर्छु, 2023मा मैले धेरै काम गरिनँ। नेपालमा मैले कति धेरै तपाईँहरूले सोसियल मिडियामा रिल्स कन्टेन्टहरू देखे तापनि थोरै थोरै मात्रै सायद पेड थियो होला। अनि इभेन्टहरू अलिअलि गरेँ, बट थोरैबाट मात्रै मैले पैसा लिएँ होला। कति धेरै त फ्री, कति धेरै चाहिँ अब नेटवर्किङको लागि गरिन्छ, एन्ड whoever त्यो कनेक्सन्सको लागि पनि गरिन्छ, and that's something you have to be very strategic about. तर I was at a point that UK छोड्दाखेरि चाहिँ युकेबाट नै मेरो प्यासिभ इन्कमहरू मैले के भन्छ को बाटो बनाएको थिएँ। सो त्यसले चाहिँ मलाई नेपालमा काम नहुँदा या काम नगर्दा पनि सस्टेन होस् भनेर। अनि त्यसमा म एउटा फ्रेङ्क हुनु पर्यो। त्यसमा चाहिँ के हो भने म अहिले घरमा बसिरहेको छु, जुन चाहिँ मेरो बाउआमाले बनाएको उहाँहरूको हार्ड वर्कले। सो त्यो हिसाबमा चाहिँ मैले अब अभियसली घरमा भाडा साडा, rent, mortgage which we have in the UK, त्योहरू केही तिर्नु पर्दैन। सो त्यो हुने बित्तिकै कति धेरै कस्टहरू एलिमिनेट हुन्छ। सो मेरो यहाँको स्पेसली 2023को कस्ट भनेको त धेरै लाइफस्टाइल कस्ट मात्र होइन, going out, eating, drinking, just spending money on myself. These are all very nice to have things, तर नेसेसरी कुराहरू थिएन। सो एक हिसाबमा चाहिँ मेरो जिन्दगी चाहिँ झन् सस्तो भयो नेपालमा आएर, जुन चाहिँ उताको स्मार्टली मैले इन्भेस्ट गरेको मेरो जे जे मिलाएर राखेको चिजहरूबाट चाहिँ मलाई यहाँ सपोर्ट हुन्थ्यो। Because the other thing is काठमाडौँमा पनि खान लाउन ओर खान घुम्नको लागि त्यति सस्तो छैन, because it's quite expensive as well. So त्यो हिसाबले मलाई सजिलो भयो, and that's the privilege that I have because my dad sacrificed a lot, my parents sacrificed a lot by leaving Nepal at such a young age for us to be able to have this life.
मेरो डिसिजनले म फर्केर आएँ। मलाई खुसी लाग्छ द्याट मेरो बाबुमम्मी पनि मसँग आउनुभयो अनि उहाँहरूले पनि उहाँहरूको यो मेहनतमा उहाँहरू रमाएर बस्न मिल्छ, उहाँहरू अरू ठाउँहरू घुम्नु पाउनु मिल्छ। अनि जुन हिसाबले पहिला हामी युकेबाट चाहिँ छुट्टी नेपालमा जान्थ्यौँ होइन 2-3 हप्ताको लागि, अहिले हाम्रो लाइफ हामीले फ्लिप गरेका छौँ। एन्ड सो युकेमा 2-3 हप्ताको लागि छुट्टी जानु पाउनु भनेको पनि that's, I don't know, it's like a different thing, and I think it's a good moment, and I really enjoy seeing my parents, especially my dad, happy and much more relaxed because काम गर्नु पर्दैन। But then काम नगर्दाखेरि पनि अलिकति टेन्सन चाहिँ हुने रहेछ है, because हाम्रो माइन्डहरू भनेको चाहिँ they're so used to absorbing so much, receiving so much information and creating something out of little things that come our way that एकैचोटि काम नहुँदाखेरि चाहिँ दिमागलाई पनि अलिक सक हुने रहेछ। So that has been something that was hardest to adapt. Free time र रिल्याक्स कसरी गर्ने भनेर मलाई थाहा थिएन। अनि I've lost hair multiple times since I've come to Nepal because of stress होइन। कहिलेकाहीँ चाहिँ मैले अति धेरै गरेर या कहिलेकाहीँ चाहिँ अति धेरै सोचेर ल अब मैले गर्नुपर्ने के हो होइन, किनभने मैले सोचेँ म आनन्दसित यत्तिकै चिल गरेर किताब मात्र पढेर नेटफ्लिक्स मात्रै हेरेर पनि जिन्दगी बिताउन सक्छु होला जस्तो लागेको थियो, तर सकिँदैन रहेछ। I'm so worried that I'm gonna sound so bad in this video, but that's it. So December 2023 मा I realized, you know what, भएभरको काम सबै गरिदिन्छु होइन, मलाई पैसाको त्यति साह्रो मतलब छैन। कति इभेन्टहरू मैले अहिलेको समयमा पनि होइन, whether it's charity, whether it's कहिलेकाहीँ हाम्रो स्मल LGBTQ अर्गनाइजेसन्सहरू, LGBT इन्डिभिजुअल्सहरूले गर्नुभएको कामहरू, I just say yes, हुन्छ, I'll turn up, I'll do whatever I need to do, we don't even have to talk about money because I appreciate what you're doing भनेर मैले गरिदिरहेको हुन्छु। सो 2024 को स्टार्टदेखि नै चाहिँ मेरो माइन्डसेट चेन्ज भयो। I did a full 360. So रिल्याक्सदेखि I was over engaged, busy, and I would say productive with all the things that I wanted to do. मलाई चाहिँ फेरि एउटा भेरी ग्रिडी मान्छे परेँ, एउटा चिजले मात्रै गरेर नपुग्ने, पायो भने म तिन चारवटा काम नै सबै गर्छु भन्ने खालको है। सो त्यो हिसाबमा चाहिँ यो इयर चाहिँ यस्तो चाँडो बितिरहेको छ, यति धेरै मौकाहरू पाएँ, काम पाएँ होइन, मलाई धेरै खुसी लागेको छ। अनि यसमा चाहिँ मलाई लाग्छ आजभन्दा अल the years म जुन नेपालमा आइरहेको थिएँ, कनेक्सन्सहरू बिल्ड भइरहेको थियो, जुन हिसाबले म यताउति गरेको थिएँ, त्यसको आउटकम पनि होला सायद होइन, for me to be able to get work and so on. So in that sense, yes, नेपालमै सोसियल मिडिया या फ्रिलान्स या इभेन्ट्सहरू होस्ट गरेर पनि पैसा कमाउनु चाहिँ मिल्छ। अनि अहिले चाहिँ त्यसले पनि सप्लिमेन्ट हुन्छ है। त्यो सँगसँगै चाहिँ मैले फेब्रुअरीदेखि चाहिँ एउटा अन्तर्राष्ट्रिय डेभलपमेन्ट अर्गनाइजेसन होइन मा चाहिँ एउटा जागिर सुरु गरेँ। सो म 5 डेज अ विक नै 9 to 5 UK जस्तो ब्याक टु एउटा जागिर लाइफमा मेरो फेरि रिएन्ट्री भएको थियो, भएको छ भनौँ। त्यो समयमा I was open to working, I was open to opportunities. अनि सबै ठ्याक्क मिल्दाखेरि चाहिँ I thought, you know what, why not? Last युकेको role भनेको युनिसेफ भन्ने एउटा संस्थामा थियो। कतिपय सोसियल मिडियाबाट चिन्ने मान्छेहरूले उहाँहरूलाई सायद थाहा छैन होला, तपाईँहरूलाई थाहा छैन होला द्याट म पहिल्यैदेखि काम गर्दै आएको हो होइन। But some people think that social media गरेर नै मेरो चाहिँ घर चलिरहेछ भन्ने खालको कति धेरैको चाहिँ त्यो सोच हुँदो रहेछ। तर त्यो चाहिँ कहिले पनि थिएन। मलाई चाहिँ कहिले पनि सोसियल मिडियाबाट मेरो लाइफ चलाउँछु या सस्टेन गर्छु भन्ने चाहिँ मैले कहिले पनि देखेको पनि थिएन। र म जुन बेला सोसियल मिडियामा एन्टर भएँ होइन 2010तिर, त्यो समयमा त्यो एउटा पोसिबल छ भन्ने पनि पोसिबिलिटी नै देखेको थिएन क्या। अहिलेको समयमा यस पोसिबल छ होला है, तर म स्टिल यसमा रिलाइ गर्न चाहदिनँ because I really actually enjoy working. And 2023ले चाहिँ मलाई त्यो टिच गर्यो क्या that I love structure, I love going to the office, even though अहिले वर्क फ्रम होम कल्चर आए तापनि मलाई चाहिँ अफिस जानु मनपर्छ। I feel like it gives me this structure and everything else falls around मेरो 9 and मेरो 5 PM of the day. So yeah, and यो year has been incredible. म फेब्रुअरीदेखि चाहिँ मेरो पहिलो 6 महिना चाहिँ हप्ताको 5 दिन काम गर्थेँ भने यहाँ शनिबार आइतबार छुट्टी पाइन्छ होइन। अहिले चाहिँ म हप्ताको 4 दिन जति मात्र काम गरिरहेको छु। सो मेरो लाइफ नै अहिले एउटा फ्रिलान्सको छ। म अफिस जब पनि फ्रिलान्स गर्छु भने मैले होस्टिङ, मैले रिल्स, कन्टेन्ट क्रिएसन, एनिथिङ त्यो मेरो समय र मेरो इन्ट्रेस्टमा मिल्छ भने म ठ्याक्क अटाउँछु। क्वेसन चाहिँ I think काम सम्बन्धी नै थियो। Job market, dream to return to Nepal permanently but still need to sustain a career. So म के भन्न चाहन्छु भने चाहिँ, if you come from a family structure जहाँ चाहिँ तपाईँको लागि एउटा काम अलरेडी रेडी छ, तपाईँको लागि एउटा रोल अलरेडी रेडी छ because of your family structure or you know where you belong in this country, then yeah, go ahead and come, होइन। बट यदि तपाईँ मेरो जस्तो एउटा सिचुएसनमा हुनुहुन्छ होइन, जसको चाहिँ मेरो परिवारबाट पनि न एउटा कन्ट्याक्ट लिङ्क या हाम्रो के एउटा बिजनेस नै छ, त्यस्तो हो भने चाहिँ तपाईँ नै दह्रो हुनु पर्यो। अनि सकेसम्म तपाईँले तपाईँलाई सपोर्ट गर्ने खालको एउटा रेभिन्यू या इन्कम स्ट्रिम चाहिँ विदेशमा हुँदाखेरि नै त्यो चाहिँ रेडी पार्नुहोस् है। Whether it's property, real estate, whether it's investments and shares and whatever है। सो त्यो हिसाबमा चाहिँ त्यो अलिकति हुनुपर्छ, because यहाँ नेपालमा आएर नै तपाईँले सोचेको जस्तो, एक्सपेक्ट गरेको जस्तो स्यालेरी वाला काम पाउनु सक्नुहुन्छ भन्ने चाहिँ ग्यारेन्टी छैन। र अर्को चाहिँ तपाईँले यहाँ आएर बिजनेस सुरु गर्न सक्नुहुन्छ, but I have no idea बिजनेसको रिटर्न्स यहाँ कस्तो हुन्छ, because all I know is यहाँ चाहिँ a lot of things look better than the actual reality of it जस्तो लाग्छ मलाई चाहिँ। सो त्यो हिसाबले पनि मलाई चाहिँ म त्यस्तो बिजनेस सेभी पनि छुइनँ अनि मलाई त्यो आँट पनि छैन। एन्ड कति मान्छेहरूले मलाई भन्नुहुन्छ, तपाईँ जस्तो मान्छे त नेपालमा आएर त बिजनेस गरेर यस्तो यस्तो गर्नुपर्ने हो अनि लास्टमा यहाँ आएर पनि जागिर नै खानुभयो भनेर भन्नुहुन्छ। एन्ड I से हो, because business गऱ्यो भने त त्यो बिजनेसमा म यस्तो डुब्नु पर्थ्यो, यस्तो इन्भल्भ हुनु पर्थ्यो द्याट मेरो प्रोबेबली त्यो वेलबिङ झन् एफेक्ट हुन्थ्यो होला ओर मेरो फ्री टाइम नै जान्थ्यो। For me, time is like the most valuable thing. And if I can, I would want to have more time to do other things and a range of things rather than just one thing. अर्को चाहिँ म को हो र तपाईँ को होमा धेरै फरक पनि हुन्छ, because already मैले अघि एड्रेस गरिसकेँ, काठमाडौँमा घर छ या तपाईँ जुनै सहरमा बस्दै हुनुहुन्छ, तपाईँको त्यहाँ घर छ अनि तपाईँको लिभिङ एक्सपेन्सेसहरू धेरै छैन भने चाहिँ सजिलो हुन्छ है। तर यहीँ आएर पनि उल्टै रेन्ट तिर्दै बस्नु पर्थ्यो भने गाह्रो हुन्छ। र त्यसमा अर्को के थप्नु पनि पर्यो भने चाहिँ विदेशमा होइन बसेर तपाईँ जे काम गर्दै हुनुहुन्थ्यो नि, त्यो त्यही लेभलको स्यालेरी होइन, रिम्युनरेसन एक्सपेक्ट गर्नु पनि त्यो अलिक फेयर हुँदैन नेपालमा चाहिँ, because सबै कुरा रिलेटिभ छ। Because यहाँ तपाईँले टिकटकहरूमा हुन्छ नि, मान्छेहरूलाई सोध्छ नि होइन, नेपालमा काठमाडौँमा बसेर कति पैसा कमाउँदाखेरि चाहिँ घर चल्छ भन्ने खालको क्वेसनहरू हुन्छ। त्यो सबै डिफ्रेन्ट मान्छेले उहाँहरूको आधार, उहाँहरूको एउटा लाइफस्टाइल र इकोनोमिक पर्चेसिङ पावर अनुसार उहाँहरूले पनि त्यो जवाफ दिनुहुन्छ होला। सो तपाईँको चाहिँ होइन, what are all the things that you like to splurge on, you like to spend on, त्यो आधारले पनि I think you need to factor तपाईँलाई चाहिँ नेपालमा आएर कति मासिक रकमले चाहिँ पुर्याउँछ होला भन्ने खालको। Did you move to find a sanskari partner? मलाई थुप्रैजनाले स्पेसली 2023मा त सोध्नु भएको थियो है, तिम्रो बोयफ्रेन्ड ओ तिम्रो के भन्छ कोही पार्टनर छ हो नेपालमा, त्यो that is not it. I mean, the idea that I would move halfway around the world for my love is a nice idea. How does it feel? It feels great. It feels great. कहिलेकाहीँ I'm so shocked that जिन्दगी, life, work, passion, career, family, the energy of being in Kathmandu सबै यस्तो मिलेर आएको छ कि म नै सरप्राइज हुन्छु। एन्ड अलमोस्ट लाइक मेरो ममले चाहिँ के भन्नुभएको थियो भने, उहाँले चाहिँ के भन्नु, सायद त अझै 1-2 वर्ष अगाडि आउनु पर्ने थियो कि भनेर भन्नुभएको थियो क्या। And I think that goes to confirm that उहाँहरू पनि धेरै सेटिस्फाइड एन्ड ह्याप्पी हुनुहुन्छ to see how my life is falling into place in Nepal. जो चाहिँ मेरो वरिपरि हुनुहुन्छ, specially my family, my sisters who are still in the UK, उहाँहरूले चाहिँ they're really happy to see everything fall into place, and this has always been what I've wanted. That's it. And कहिलेकाहीँ चाहिँ I'm so worried about oversharing because you're worried that it might just pop खालको. But equally, I've always overshared on social media because मलाई लाग्छ मेरो सबै धेरै राम्रो कुरा पनि सोसियल मिडियाले नै गरेको हो, सोसियल मिडियाबाट नै भएको हो। धेरै मेरो काम, धेरै अहिलेसम्म मैले राइटिङ हो कि होस्टिङ हो कि इत्यादि कामहरू सबै मान्छेले मलाई सोसियल मिडियाबाट देखेर नै त्यो एउटा ट्रस्ट, त्यो विश्वास र त्यो you know you can do this भन्ने खालको हिसाबले नै मैले त्यो पाइरहेको छु। So I'm a big champion of social media, and जो तपाईँहरू हेरिराख्नु भएको छ, अनि यदि तपाईँले मलाई सानै बच्चादेखि 15-16 वर्षको किडबाट नै देखिराख्नु भएको थियो भने, I don't know, I like to believe that you're happy to see me happy. त्यही हो, yeah, so I'm sure like people would be happy as well, right? Because I like to be happy for other people. मलाई the factors, the determinants हुन्छ नि to make एकजना मान्छेको जिन्दगी happy, I think mine is quite simple. मैले लाइफबाट त्यस्तो धेरै एक्सपेक्ट पनि गरेको छैन, मागेको पनि छैन, सोचेको पनि छैन। माग्ने त ठाउँै होइन, because I feel like सबै कुरा भनेको you have to work for it, you have to earn it, everything is very realistic. अनि त्यो हिसाबमा ठ्याक ठ्याक गर्दाखेरि त्यो हो। And so maybe sometimes I think some people might think that I'm not ambitious, but that's fine. I'm more than happy and pleased with where I am. There's a few questions about NRN card and इत्यादि प्रोसेसहरूको, त्योहरू चाहिँ I'm not the person to answer. तर whatever that you choose to do, whether it's NRNA issued NRN ID card yeah Government of Nepal issued नागरिकता जुन चाहिँ भर्खरै इस्यु हुन थाल्यो, त्यो चाहिँ धेरै मेहनत गरेर, धेरै रिसर्च गरेर, अरू मान्छेहरूलाई पनि सोधेर मात्र लिनु होला। अर्को मेरो एउटा प्रिभिलेज भनौँ कि के भनौँ होइन, is like मैले डिसिजन मेक गर्दाखेरि मैले मेरो लागि मात्र गर्नुपर्छ, अनि that is also a great thing that I have, and maybe some people have it. So त्यो हिसाबमा चाहिँ मैले अहिले at this point in my life to move to Nepal मैले मेरो कसैलाई पनि त्यति साह्रो अनुमति माग्नु परेन, या मेरो परिवार अझै मेरो बच्चा छ, मेरो पार्टनर, लाइफ पार्टनर छ, उसँग यो कुरा गहिरो तरिकाले गर्नु पर्यो भन्ने खालको मेरो कहिले पनि त्यस्तो फेस गर्नु परेन। सो त्यो हिसाबमा my whole thing was नेपालमा गएर or any corner of the world म जान सक्छु, because I can provide for myself, I can pay for myself. मेरो जिम्मेवारी नै म मात्र हो क्या। And because I don't, how does this sound so bad, but my parents are not my responsibility because they are more than capable of looking after themselves and taking matters into their own hands. छोटकरीमा भन्नुपर्दाखेरि उहाँहरूलाई चाहिँ त्यो मेरो सपोर्ट चाहिँदैन। सो त्यो हिसाबमा कतिपय मान्छेहरूको परिवारमा चाहिँ अब बाउआमालाई रुङ्नु, बाउआमालाई स्याहार्नको लागि होइन, त बाउआमालाई सपोर्ट गर्नको लागि उहाँहरू चाहिँ बाउआमासँगै बस्नुपर्छ, या यस्तो ड्रास्टिकली यस्तो डिफ्रेन्ट डिसिजन्सहरू लिनु सायद गाह्रो होला, तर मेरो त्यो हिसाबमा छैन। सो त्यही कारणले मलाई पनि थाहा थियो द्याट म जहाँ गए पनि जे गरे पनि it's fine and I don't have to think about XYZ भन्ने खालको थिएन। यदि मेरो बालबच्चाहरू थियो ओर लाइफ पार्टनर थियो भने त अभियसली म यस्तै एक्लो तरिकाले I can't just make a decision and leave one settlement है। That would require a lot of discussion and a dialogue as well. नेपालमा आएर चाहिँ, नेपालमा आएर मात्र होइन, त्यो पनि पहिला पनि थाहा थियो द्याट नेपालमा सबसे महँगो चिजहरू भनेको चाहिँ पढाइ हो होइन। Education is very very expensive र health care is very expensive as well. So त्यो हिसाबमा चाहिँ जो चाहिँ अब हाम्रो मेरो साथीहरू अब थुप्रै यो उमेरमा मान्छेहरूको अब परिवारहरू सुरु भइसक्यो, बालबच्चाहरू छन्, उहाँहरूले अब युकेमा त हामीहरू पढाइ फ्रीमै गइरहेछ because we go to a state school, we go to a सरकारी स्कुल, हेल्थ केयर पनि एनएचएसमा जति नै हामीले कम्प्लेन गरे तापनि त्यो फ्री छ। तर त्यही कुराहरू चाहिँ यहाँ चाहिँ यति धेरै पैसा लाग्छ। It's almost like मेरो आज कामको कलिगले पनि भनेको थियो, I am one medical, what is that term, like एउटा हस्पिटलमा एउटा के नराम्रो भयो भने त्यसले मेरो होल फाइनेन्सेस नै तलमाथि गर्न सक्छ भन्ने खालको कुरा राख्नु भएको थियो क्या। And that's very very true and very एउटा रियल फ्याक्ट नेपालमा चाहिँ। सो त्यो हिसाबमा चाहिँ I cannot imagine मेरो एउटा दुईटा बच्चा थियो अरे अनि मेरो पार्टनर पनि थियो, अनि उसँग नेपाल आउँछु भन्दाखेरि चाहिँ, because it's not about just you anymore, it's about so much. And plus the way that educational institutes charge money for Schooling is frankly, I think, beyond the value of the education that they provide. यहाँ कति धेरै कुराहरू मिलेको छैन, कति धेरै कुराहरू मिलेको छैन। अनि सो त्यो हिसाबमा चाहिँ I'm not sure if सबैजना, होइन, एन्ड प्लस एउटा नयाँ फ्यामिलीलाई रेज गर्नको लागि चाहिँ कतिको राइट प्लेस हो भनेर चाहिँ म त्यो भन्न सक्दिनँ। इन एडिसन टु that, अर्को चाहिँ something that I think about a lot is the pollution and the dust and the environment here. त्यो सोच्दाखेरि चाहिँ कहिलेकाहीँ म मेरो प्यारेन्ट्सहरूलाई भन्छु, you do know that हामी नेपालमा आएर it's almost like हाम्रो हेल्थ पो डिटेरिएट हुन्छ कि भन्ने खालको डर चाहिँ हुन्छ है। And that's a very very narrow and self centered way of looking at it, but because the entire country and काठमाडौँमा तपाईँहरू बसिराख्नु भएको छ भने हामी सबैजनाले नै we are breathing in really toxic air at certain parts of the year, and that's not nice. अनि सो त्यति बेला चाहिँ मलाई अलिकति डर हुन्छ, होइन, because we're constantly masked यहाँ। So yeah, I feel like I've spoken so much. In short, Nepal आउने भन्ने चाहिँ कुरा म 22 वर्षको उमेर, 21 वर्षको उमेरदेखि नै, 2014को सालदेखि नै मैले देखेको हो यो भविष्य चाहिँ। त्यो समयमा म एउटा संस्थामा क्रिएटिभ कन्टेन्ट राइटर भएर काम गरिरहेको थिएँ, महिनाको 30,000 कमाएर। सो 30,000 कमाउँदाखेरि मलाई क्विकली रियलाइज भयो, नेपालमा साधारण ओर नेपालको एभरेज स्यालेरीले त नेपालमै बसेर एउटा लाइफ लिड गर्न धेरै गाह्रो हुन्थ्यो भनेर। इक्वली त्यो समयमा म अलिकति ब्लगले गरेर मिडियातिर पनि धेरै इन्भल्भ थिएँ र मिडियामा त्यो समयमा झन् पैसै थिएन। अब सोसियल मिडिया गरेर पैसा कमाउँछु भन्ने त त्यति बेला त्यो फ्युचर पनि देखेको थिएन। तर अहिले त्यो हिसाबमा सोसियल मिडियाबाट, कन्टेन्ट क्रिएसनबाट पनि धेरै एक किसिमको फाइनेन्सियल सपोर्ट र फाइनेन्सियल इन्कम जेनेरेट हुन सक्छ, which is great, and I'm so happy that यो मोमेन्ट चाहिँ यति धेरै अहिलेको समयको भाइ बहिनी दाइ दिदी पिपलहरूले एक्सपिरियन्स गर्न पाउनुहुन्छ, because I am sure that is supporting themselves and their families a lot. But त्यो कारणले गएर मलाई चाहिँ लागेको थियो युके खुरुखुरु फर्किन्छु। 2015मा गएँ एन्ड then masters complete गरेँ। सबै पढ्नुपर्ने, काम गर्नुपर्ने त्यो 9 इयर्सको, 8-9 इयर्सको टाइम फ्रेममा गर्छु। सो then नेपालमा आएर म सबै अलिकति गर्न सक्ने, I will become much more employable, I will be more better voice भन्ने खालको मन थियो। र यदि म नेपालमा काम गरिनँ भने पनि I need to have backup and backup from the UK to support me भन्ने तरिका र आधारले नै मैले मेरो लाइफ क्रिएट गरेँ टु कम टु नेपाल। मैले कति मान्छेलाई अल अफ this भन्दा पनि then they're still wondering, but why not? Nepal आउनको लागि मलाई धेरै ठुलो कारण चाहिँदैन। एन्ड हरेक नेपाली जो बाहिर विदेशमा बसिरहेको छ, उहाँहरूलाई पनि नेपाल किन फर्केको भनेर यत्रो ठुलो प्रश्न सोद्धाखेरि तपाईँले के मात्र गर्छ भने उहाँहरूलाई झन् म नेपालमा आएर मैले गल्ती पो गरेँ कि म लुजर नै हो र नेपालमा आएर केही नगर्नु भन्ने खालको उहाँहरूलाई त्यो फिल हुन सक्छ पनि, because almost that most people expect तपाईँ नेपालमा आएर नेपाल नै चेन्ज गरिदिनुहुन्छ खालको टाइपको, and I do not believe and buy that bullshit that एकजना मान्छेले नै सबै चेन्ज गर्छ भन्ने चाहिँ होइन। Ripple effect, yes, of course, but अरूहरू please be my guest, but I am not in that state of mind, nor do I have that aspiration to change this country. I am just changing my life and doing what I can do to make my life better for myself. अनि र मैले त्यो गर्दा गर्दै अरू काम, अरू एसोसिएसन, अरू प्रोजेक्ट्स, अरू क्याम्पेन्सहरूसँग संलग्न हुँदाखेरि, संलग्न, I don't know what I'm saying now, associate हुँदाखेरि, if that is gonna give voice to certain good causes, then I'm happy with that. होइन, I'm happy with that, and that is my way to make impact. But beyond that, मैले त्यस्तो अरू सपना बोकेर पनि आएको होइन, because त्यो सपना मेरो होइन, सायद अरूको होला।
अर्को एउटा क्वेसन थियो, "What has been the biggest compromise?" भनेर। मलाई त्यस्तो कम्प्रोमाइज सम्प्रोमाइजको चाहिँ त्यति साह्रो जवाब छैन पक्का भन्नुपर्दाखेरि। I know that a lot of, specially when you come from a country or place of convenience, जहाँ चाहिँ सबै ट्याक ट्याक हुन्छ, जहाँ चाहिँ सबै लाइक एपबाट हुन्छ or quick phone call etcetera होइन, नेपालमा कति धेरै कुराहरू नमिलेको फिल हुन्छ। तर त्यो 2014को समयमा, I don't know if you guys remember, म नेपालमा एक वर्ष बस्दाखेरि बिजुलीको was such a problem, electricity was such a problem. त्यति बेला यो पठाओ इनड्राइभहरू पनि हुँदैन थियो। ट्याक्सी ड्राइभरहरूसँग कन्सटेन्टली मिटरको you know बाजी गर्नु पर्दाखेरि एन्ड सो अन। त्यो I compare अहिलेको नेपाल टु 2014को नेपाल। I don't compare to मेरो युकेको लाइफ, because त्यो गऱ्यो भने म नै उल्टै like I might just be like, "Oh my God" खालको टाइपको होइन। And also it's not fair to compare UK र नेपाल ब्ल्याङ्केट त्यस्तो तरिकाले जस्तो लाग्छ है। So that's why my reference point is 2014को नेपालभन्दा अहिले is so much more to see, so much more to do. यो के भन्छ, कुरियर सर्भिसेसहरू, राइड हेलिङ एप्सहरूले पनि धेरै लाइफ सजिलो बनाइदिएको छ। अहिले बिजुली पनि धेरै धेरै सस्टेन छ। र अर्को कुरा चाहिँ सबै कुरा पैसामा नै आउँछ है, किनभने मलाई थाहा थियो that obviously बिजुली स्टिल जान्छ, but I just need to now install everything that I can to my house to make sure that I have everything always running. So नेपालमा आएर चाहिँ जुन कुरा चाहिँ हामीले चाहिँ we take for granted बाहिरतिर, because त्यहाँ सबै मिलेर आएर हुन्छ, it's in the power grid, it's always supplied. यहाँ चाहिँ त्यस्तो त्यस्तो कुराहरू चाहिँ सबै सोच्नुपर्छ। सो it's almost that तपाईँले तपाईँको घर वरिपरि एउटा इको सिस्टम क्रिएट गर्नुपर्छ जसले चाहिँ तपाईँको लाइफस्टाइल धान्छ। यदि त्यो तपाईँले गर्न सक्नु हुँदैन भने चाहिँ then you will start feeling like, "Oh my God, there's all this compromises and मिसेसहरू," and तपाईँको जिन्दगी नै तपाईँले यहाँ कम्प्रोमाइज भइरहेको छ भन्ने तरिकाले हेर्नुभयो भने चाहिँ then I think dissatisfaction can seep in, अनि त्यो सँगसँगै अनह्याप्पिनेस होइन पनि आउन सक्छ, एन्ड रिजेन्टमेन्ट, म किन आएछु भन्ने खालको टाइपको कुराहरू। बट एज I said, म भर्खर नेपाल आएको कति 18-19 महिना भइरहेको छ, so early days, but honestly if यही रफ्तारमा जिन्दगी अगाडि बढ्छ भने त I have nothing to complain about. But what has been a bit of a compromise is my dating life. So Nepal आउँदाखेरि फर्स्ट 6 मन्थ्स त I was very open minded and excited, डेटहरू जान्छु, I will see who's here, who's about भन्ने थियो। Then I quickly realized यहाँको dating pool or gay, bisexual men are quite limited. र अर्को चाहिँ के हो भने I think केही हिसाबमा चाहिँ म 30 वर्षको व्यक्ति भए पछाडि चाहिँ यहाँको लागि चाहिँ 30 भने पछाडि चाहिँ सबै लाइक बिहा भइसकेको, भेरी भेरी मच्योर भन्ने खालको क्या, 30 वर्षको मान्छे पनि अहिलेसम्म सिङ्गल भन्ने खालको। अनि फेरि अर्को चाहिँ यहाँ अब कन्ट्रीको मिडियन एज हेर्दाखेरि पनि हामी धेरै यहाँ I think under 25 छौँ जस्तो लाग्यो है। अनि so a lot of gay guys who I would come across on various एप्सहरू होइन, they're a lot in the ट्वेन्टिजको range है, अर्ली ट्वेन्टिजको रेन्ज। अनि उहाँहरूसँग चाहिँ अब जति नै मैले भेटेँ ओर गफ गरेँ पनि त्यो केही कुराहरू अलिकति त्यो मिल्दैन क्या, because हाम्रो एज डिफ्रेन्सले गरेर, एज डिफ्रेन्स स्ल्यास लाइफ एक्सपिरियन्सेसहरूले गरेर। अनि त्यसमा चाहिँ न त्यो उहाँहरूको फल्ट हो न त्यो मेरो फल्ट हो, it's just because we're from different स्पेसेसहरू होइन। सो त्यो हिसाबले चाहिँ I think त्यो dating life and that pool has been quite restricted. So 2023मा त I was still very hopeful. त्यस पछाडि चाहिँ अलिकति त्यो होपहरू घट्दै घट्दै गयो, but it's always nice and reassuring whenever I go to pride इभेन्ट्सहरू or friends of फ्रेन्ड्सहरू कहिले काहीँ भेट्दाखेरि I meet गे कपल्सहरू होइन। उहाँहरू कति त नेपाली नेपाली नै, and they found themselves होइन, they found each other in Nepal नै, काठमाडौँमा नै उहाँहरूले एकअर्कालाई भेट्नुभयो, उहाँहरूको लभ, उहाँहरूको रिलेसनसिपहरू कति वर्ष अगाडि बढिरहेको छ। सो त्यो देख्दाखेरि चाहिँ I feel very hopeful that, you know what, love and finding your partner is something that can happen at any time, and maybe for some people it's later and not right now. Your year चाहिँ 2024 मा चाहिँ I've been less focused, or that's not as much in my mind. किनभने 2023 मा I had a lot of free time. So त्यो हिसाबमा चाहिँ I was almost like, hmm, hmm. And now I'm just like, you know what, भयो भने भयो, भएन भने पनि ठिकै छ। I अहिले म कामले नै मलाई यति धेरै बिजी बनाइराखेको छ, बिजी राखिरहेको छ द्याट त्यो लोनलिनेस या त्यो आइसोलेटेड फिल चाहिँ for a long period of time हुँदैन। Thank you so much for watching. तपाईँहरूले अहिलेसम्म हेरिदिनु भयो भने this is a very completely just me and the camera खालको भिडियो। यदि अरू केही क्वेसन्सहरू छ भने मेबी कमेन्ट डाउन बिलो। अहिले के हो, अक्टोबर होइन, अक्टोबर। सो I hope चाडबाड, यो फेस्टिभ सिजनहरू तपाईँको राम्रै भयो होला। In terms of what's next for me, a lot that I want to do, but also I'm not in a rush. तर बिस्तारै गरौँला होइन। यसरी नै अब जुन हिसाबले मेरो एउटा voice I wanna use more, because त्यो कोभिडको पिरियड होइन, 3-4 वर्षको अवधि, इभन लास्ट इयर पनि म एक किसिम ठप्प मेरो सोसियल मिडिया अलिकति त्यति साह्रो इङ्गेज पनि थिइनँ है। I was more of an observer than a creator or a disruptor because I just felt like, what is the point, त्यो नेसेसरी छ र भन्ने खालको। तर अब आउने समय, आउने महिनाहरू र नेक्स्ट इयरमा चाहिँ I would like to get back into more thoughtful content creation or thoughtful डायलगहरू। त्यही छ, अरू त त्यस्तो ठुलो उयो सपनाहरू बोकेको छैन। I just, life is in chapters. Do I see myself moving back to the UK? अहिलेको पोइन्टमा नो। यदि let's say जुन हिसाबले म युकेबाट बोर्ड भएर म नेपाल आएँ, पछि नेपालबाट बोर्ड भएर के हुन्छ भन्ने खालको कतिले सोच्नु भएको छ भने then I don't know, maybe I'll find somewhere else to go and live and enjoy life, because the way I see it, if I live till I'm 80 or 90 or even 70, life is long. I still have another 30, 40 years left, and I cannot bear to think म एउटै ठाउँमा हुन्छु भनेर, because that is not the life that I want. So yeah, so to spend my 40s in another continent, in another country would be amazing. तर अहिले म 30sमा छु र 30sमा म I think I see myself in Nepal, and I think this is great. I think this is great because Nepal is a country which I think जब चाहिँ आफ्नो अलिकति एडभेन्चरस सोल छ, आफ्नो एनर्जी छ, त्यो समयमा हो क्या आउने नेपालमा, because I can accept going to rough places, tough places when I'm trekking, अनि सिम्पल ठाउँमा पनि म यति बेला भिज्न सक्छु नि त। तर ह्याड I thought म 60-70 वर्षको बुढो भए पछाडि ओर इभन 55 वर्षको उमेरमा अलिकति क्वाइट टाइममा नेपाल आएर बस्छु भन्दाखेरि I probably wouldn't have the energy nor patience to do the adventurous travel that Nepal offers. So अहिलेको समयमा in this 30s को periodमा I want to soak up all the adventure, all the exciting things that I can do in Nepal. But having said that, I contradict myself, किनभने म अहिले यति धेरै काममा बिजी छु that travel को लागि समय नै भइरहेको छैन क्या। Life is always like त्यो ब्यालेन्स मिल्न गाह्रो हुन्छ। तर obviously, I always think मैले जे काम गरिरहेको छु that is also putting me out in front of so many more people है, whether it's different pockets of people, कहिलेकाहीँ 5-10 जना, कहिलेकाहीँ 2-3 हजारजना मान्छेहरूको अगाडि, अनि त्यो गर्दाखेरि that's great. If I get this opportunity, I'm not gonna say no, as long as त्यो alignment, values, goals इत्यादि मिल्छ भने I'm there. So on that note, if you want to hire me, then get in touch. Okay, I think I've spoken way too much. Thank you so much for watching, and I hope you guys enjoyed my babbles. I'll see you in the next video. If there's anything that you guys want me to talk about, then just feel free to drop via the comment below as well.